सत्तारूढ नेकपाको एकता सङ्कटमा परेको छ। राजधानीमा जारी नेकपाको स्थायी समिति बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पदबाट आफूलाई राजीनामा दिन निर्देशन दिने तयारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे पार्टी फुटाएर अगाडि बढ्न सक्ने स्पष्ट संकेत दिएका छन्। ओलीले पार्टी फुटाउन सहज तुल्याउन अध्यादेशको बाटो रोज्न संसदको अधिवेशन अन्त्य गरिदिएका छन्। अधिवेशन अन्त्य गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेमा अध्यादेश ल्याएर अब उनले पार्टी विभाजन गर्न सक्नेछन्। संसद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो अध्यादेश ल्याउने बाटो हुने थिएन। अहिले पार्टी विभाजनका लागि दलको केन्द्रीय समिति र संसदीय दलमा 40% संख्या आवश्यक हुन्छ। तर प्रधानमन्त्री ओलीसँग अहिले केन्द्रीय समितिमा 40%को संख्या छैन। संसदीय दलमा भने उनीसँग 50% भन्दा धेरै सांसद छन्। यस्तोमा प्रधानमन्त्री ओलीले चाहेमा संसदीय दलमा 40% संख्या पुगे पार्टी फुटाउन मिल्ने गरी अध्यादेश ल्याउन सक्नेछन्। भलै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री ओलीले तत्कालै अध्यादेश नल्याउने बताएका छन्। तर प्रचण्डले नेकपाको स्थायी समिति बैठकमा यो बैठक नै फुटको प्लेटफर्म बन्न सक्ने भनेर टिप्पणी गरेका छन्। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि स्पष्ट शब्दमा नेकपाको एकता खतरामा परेको बताएका छन्।
पार्टी एकतामा सङ्कट भन्नाले के बुझिन्छ, के हुन्छ?
के हो त्यो कसरी आयो, कसरी आयो?
पार्टी एकताको सङ्कट भने के हुन्छ?
हो त्यो बुझाइदिनु।
पार्टी एकतामा खतरा उत्पन्न भयो भन्ने हुन्छ।
सत्तारूढ नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र यति बेला अल्पमतमा छन्। नेकपाको शक्ति सन्तुलन अनुसार अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल एक ठाउँमा उभिएपछि प्रधानमन्त्री ओली अल्पमतमा परेका हुन्। अल्पमतमा परेका ओलीलाई प्रधानमन्त्रीबाट राजीनामा दिन निर्देशन दिने र नमाने पार्टीको केन्द्रीय समितिबाट कारवाही गर्ने तयारी प्रचण्ड नेपाल पक्षको छ। तर प्रधानमन्त्री ओली भने आफूलाई कारवाहीको बाटोतर्फ अगाडि बढे छुट्टै दल खोल्ने सम्मको तयारीमा छन्। ओली पक्षका कुनै पनि नेताले नयाँ दल खोल्ने विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। तर निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ताको निवेदन परेपछि सत्तारूढ नेकपा तरङ्गित छ। नेकपाका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले नै यस्तो निवेदन अगाडि बढाएको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै व्यवहारका कारण सत्तारूढ नेकपाभित्र अल्पमतमा परेका हुन्। पार्टी एकताका बेला प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। तर त्यो सहमतिबाट अगाडि बढ्दै जाँदा प्रचण्ड र ओली नयाँ समझदारीमा पुगे, जस अन्तर्गत प्रचण्डले 5 वर्ष प्रधानमन्त्रीका रूपमा ओलीलाई स्वीकार्ने र ओलीले कार्यकारी अध्यक्षका रूपमा प्रचण्डलाई स्वीकार्ने समझदारी बन्यो। तर प्रधानमन्त्री ओलीले पार्टीभित्र प्रचण्डलाई कार्यकारीका रूपमा स्वीकार गरेनन्, बरु आफू एक नम्बरको अध्यक्ष भएको सार्वजनिक रूपमा बताए। त्यसपछि प्रधानमन्त्री ओलीले बैठकहरूमा आफ्नो कुर्सी अगाडि राख्ने र अरूको पछाडि राख्ने गर्न थाले। त्यसले प्रचण्डलाई थप ह्युमिलिएट पार्यो। ओलीबाट ह्युमिलिएट भएका प्रचण्ड अर्का नेता माधव कुमार नेपालसँग नजिकिए। ओली र प्रचण्ड मिलेपछि कुनामा पारिएका नेता नेपाल त्यसपछि एकाएक केन्द्रमा तानिए। त्यतिबेला प्रधानमन्त्री ओली र माधव कुमार नेपाल बीचको सम्बन्ध पनि हिउँभन्दा चिसो भइसकेको थियो। प्रधानमन्त्री ओलीले नेता नेपालले आफू मरोस् भनेर चाहेको टिप्पणी गरेका थिए। अवस्था यस्तो आयो, किडनी फेर्न अस्पताल जान लागेका प्रधानमन्त्री ओलीलाई नेता नेपालले स्वास्थ्य लाभको कामनासम्म गरेनन्। नेकपाका नेताहरूको सम्बन्ध चिसिनुको अर्को कारण बन्यो वामदेव गौतम प्रकरण। नेकपाको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा लैजाने निर्णय गर्यो। तर प्रधानमन्त्री ओलीले वामदेवलाई राष्ट्रिय सभामा लैजान राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय कार्यान्वयन गर्न मानेनन्। उनी राष्ट्रिय सभामा अर्थमन्त्री युवराज खतिवड़ालाई निरन्तरता दिन चाहिरहेका थिए। त्यसपछि लगातार नेकपाभित्र प्रधानमन्त्री ओलीमाथि पार्टी निर्णय कार्यान्वयन नगरेको आरोप लाग्यो। आफू राष्ट्रिय सभामा जान नपाएपछि वामदेव गौतम बिच्किँदा पहिलो पटक 9 सदस्यीय नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री ओली अल्पमतमा परे। अल्पमतमा परेका प्रधानमन्त्री ओलीले 40% सांसद भए पार्टी फुटाउन मिल्ने गरी अध्यादेश जारी गरे। ओलीले अध्यादेश जारी गरेपछि उनको सार्वजनिक आलोचना भयो। उनीमाथि लोकतन्त्रको मर्ममाथि प्रहार गरेको आरोप लाग्यो। प्रधानमन्त्री ओली आफैले गरेको निर्णयबाट पछि हट्न बाध्य भए। तर त्यसबीच नेकपाका स्थायी समिति सदस्यहरूले लिखित रूपमै बैठक बोलाउन माग गरे। तर बैठक बोलाउन गरिएको मागलाई प्रधानमन्त्री ओलीले कोरोनाको कारण देखाउँदै पछि सार्दै लगे। आफू अल्पमतमा पर्ने निश्चित भएपछि ओलीले बैठक बोलाउनु अघि सचिवालय सदस्य वामदेव गौतमलाई फेरि पनि फकाउनतर्फ लागे। ओलीले गौतमलाई प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने गरी प्रतिनिधि सभामा ल्याउने बाचा गर्दै फकाउन पनि सफल भए। तर जब ओली र प्रचण्ड विवाद अगाडि नबढाउने भन्दै युद्धविरामको निष्कर्षमा पुगे, गौतमलाई प्रतिनिधि सभामा ल्याउने विषय सेलाउँदै गयो। गौतम पुनः प्रचण्ड नेपाल खेमामा फर्किए।
तर यसबीच प्रधानमन्त्री ओलीमाथि सरकार सञ्चालनको शैलीमा प्रश्न उठ्यो। कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा सरकार असफल भएको आरोप लाग्यो। विदेशमा अड्किएका नेपाली फिर्ता ल्याउन भएको ढिलाइमाथि प्रश्न उठ्यो। औषधि खरिद प्रकरणमा भ्रष्टाचार भएको आरोप लाग्यो। राजधानीको सडकमा युवाहरूले PCR टेस्टको माग गर्दै प्रदर्शन गरे। सडक र पार्टीभित्रको विरोधका बीच आरोप प्रत्यारोपमा प्रधानमन्त्री ओलीले स्थायी समिति बैठक डाके। जब उनले केही दिनअघि आफूलाई हटाउन भारत र नेपालका नेताहरू लागिरहेको आरोप लगाए, उनीमाथि कूटनैतिक सम्बन्धमा खेलाची गरेको आरोप लाग्यो।
अहिलेको अहिले केपी ओलीलाई नहटाई हुँदैन। दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेछ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ।
नेकपाको झन्डै दुई तिहाई बहुमतको सरकार रहेका बेला भारतले हटाउन लाग्यो भन्ने प्रधानमन्त्रीको आरोपलाई नेकपाकै नेताहरूले धेरै गम्भीरतापूर्वक लिए। अध्यक्ष प्रचण्डले स्थायी समिति बैठकमा भारतले होइन, मैले राजीनामा दिन भनेको हुँ भनेर सम्म स्पष्टीकरण दिनु पर्यो। नेकपाको 45 सदस्यीय स्थायी समिति बैठकमा यति बेला 30 सदस्य प्रधानमन्त्रीको राजीनामाको पक्षमा छन् र प्रधानमन्त्री ओली गर या मरको स्थितिमा छन्।